नमस्कार। आज सदरवान समष्टिको 11वटा वार्ड र एउटा पञ्चायत एरियालाई पनि लिएर समष्टि कमिटीको एउटा सभा बसियो र सभामा आज विशेष हामीले 6 जना युथलाई ब्रान्च कमिटीको लागि छनौट गरेर यहाँबाट पठाइयो र त्यसरी नै हाम्रो जिएनडब्लुको 2 जना गरेर हामीले ब्रान्च कमिटीको लागि पठायौँ, जसको नाम यस प्रकारको छन्। युथबाट हामी श्री कार्गेन दोर्जी वार्ड नम्बर 22बाट, शिशिर राई वार्ड नम्बर 30बाट, सुनिल सुब्बा वार्ड नम्बर 6बाट, प्रवेश थापा वार्ड नम्बर 9बाट, देवेन तामाङ वार्ड नम्बर 12बाट, सुदीप राई वार्ड नम्बर 5बाट हामीले यसरी युथको लागि हामीले छनौट गरेर पठायौँ। यसरी नै जिएनडब्लुको लागि 2 जना पठाउनु पर्ने थियो। सेन्ट्रल कमिटीको निर्देश अनुसार हामीले कमला थापालाई हामीले यसरी यहाँ आज चयन गरेर पठायौँ अनि फुर्बा राईलाई पनि हामीले यहाँबाट यसरी 2 जना जिएनडब्लुलाई पठायौँ। र हाम्रो विशेष त अब यो जुन प्रकारले अस्ति एमएलए र एमपीको चुनाव भयो र यो चुनावमा सदर वानले जुन प्रकारको परिणाम दियो त्यो साँच्चै नै एउटा राम्रो प्रकारको एउटा परिणाम थियो। र यहाँनिर हुन त साह्रो थियो सदर वानमा, जति भएको क्यान्डिडेटहरू यहीँ थिए। एमपीको लागि अमरसिंह राई यहीँ वार्ड नम्बर 15बाट थिए। अनि त्यसरी नै एमएलएको लागि हाम्रा विनय तामाङज्यू अनि हाम्रो निरज जिम्बा हाम्रो के अरे बीजेपीको क्यान्डिडेटबाट हुनुहुन्थ्यो, सरोज थापा पनि यहीँबाट हुनुहुन्थ्यो, अनि हाम्रा अमर लामा पनि यहीँबाट हुनुहुन्थ्यो। यसरी नै हाम्रा पुराना वार्ड नम्बर 10 बाट नै अब सबैले चिन्हित शारदा सुब्बा पनि यहीँबाट हुनुहुन्थ्यो। र सदर वानलाई साह्रो थियो योपालि चुनावमा जानलाई, चुनावमा खट्नको लागि, चुनावमा जिताउनको लागि। तर चुनावमा यो साह्रो र अप्ठ्यारो हुँदा हुँदै पनि हामीले प्रत्येक बुथमा 26वटा बुथ थियो सदर वानमा, 26वटै बुथमा हामीले विपुल मत दिएर चाहिँ हामीले एमएलए र एमपी दुवैलाई राजु विष्ट, श्री एमपी राजु विष्टज्यूलाई पनि हामीले भारी मतले जिताउन सक्यौँ। त्यसरी नै हामीले श्री निरज जिम्बालाई पनि भारी मतले जिताउन सक्यौँ, जसको लागि हाम्रो सम्पूर्ण समष्टिको कार्यकर्ताहरू, साथीभाइहरू सबै समष्टि कमिटीलाई हामी धन्यवाद दिँदछौँ। शाखा प्रशाखा सबैलाई हामी धन्यवाद दिँदछौँ। उहाँहरूको एउटा जुन प्रकारको एउटा अथक एउटा परिश्रमको कारणले गर्दाखेरि आज हामीले यो चुनावको परिणाम यसरी हामीले विपुल मतले विजय गर्न सक्यौँ र यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिँदै अब जुन प्रकारले 7,000 लगभग 7,500 भन्दा बेसी हाम्रा निरज जिम्बाले पाउनुभएको हो। अनि त्यसरी नै हाम्रो स्वतन्त्र उम्मेदवार श्री हाम्रो विनय तामाङज्यूले 2,700 कति भोट मात्र पाउनु भएको छ। 4,000 कति 500-600 भोटको एउटा डिफरेन्सेस आएको छ, यत्रो मतले जिताएको छ। र त्यसरी नै अमर लामाले जुन प्रकारले सदर वानमा कम्ती मत पाउनु भएको छ, अरूको त अब के कुरा गर्नु, अरूको त नोटाको बेसी छ। र यस्तो प्रकारको एउटा विजय हासिल यसपालि जुन प्रकारले एउटा जुन प्रकारको अध्यक्ष हाम्रो जीएनएलएफ पार्टीको अध्यक्ष श्री मन घिसिङले जुन प्रकारले यसपालि चाहिँ एउटा पार्टीभन्दा माथि उठेर जातिलाई जाति एकीकरणको, जाति युनिटीको कुरा गर्नुभएको थियो, त्यस कुरोलाई सबैले नै मानेर जुन प्रकारले दार्जिलिङवासीले, सदर वानवासीले जुन प्रकारले यसलाई आत्मसात गरेर जुन प्रकारले यो कुरोमाथि विजय गराउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिँदै अनि यो जुन प्रकारको आजको जुन प्रकारको युथ र हाम्रो जीएनडब्लुको छनौट गरिएको थियो, त्यो छनौटमा जतिजना पनि हाम्रा साथीभाइहरू ब्रान्चको लागि जानुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिँदै अनि उहाँहरूलाई बधाई दिँदै आगामी दिनमा उहाँहरूले आफ्नो इमान्दारी निष्ठापूर्वक आफ्नो कार्यभार सम्हालिदिने यहाँहरूलाई हामी सुझाव राख्दै अनि आउँदो दिनमा पनि यसरी नै हामी जीएनएसएफका कतिवटा या कमिटीहरू पनि हामीले गठन गर्ने र अब उपरान्त यो जुलाईसम्म हामीले धेरै दिन एक महिना, लगभग एक महिना दुई महिना हामीले रेस्ट गऱ्यौँ। अब जुलाई महिनादेखि चाहिँ हामी प्रत्येक वार्ड वार्डमा गएर अब पार्टीलाई दरिलो र बलियो बनाउने एउटा सबैलाई आजको सभामा यो हामीले एउटा जानकारी पनि दियौँ अनि यो गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ शेष गर्दछु।